प्रकाश साँच्चै आमा बुवालाई धेरै धेरै सम्मान छ। यस्तो छोरा जन्माउनु भयो, हुर्काउनु भयो, संस्कार दिनुभयो। हजुरको संस्कार राम्रै भएको कारणले उहाँ यहाँ आइपुग्नु भयो। नभए चाहिँ प्रकाश जस्ता धेरै मान्छेहरू अहिले ड्रग्स खाएर जेलमा छन्, बलात्कार गरेर जेलमा छन्। त्यसैले यो प्रकाशजी जस्तो एउटा सपुत साँच्चै जन्माउने आमा बुवालाई पनि धेरै धेरै सम्मान छ।
ताली।
अनि प्रकाशजीको मम्मी ड्याडी कहाँ हुनुहुन्छ? नमस्कार यहीँबाट नमन।
यहाँ प्रकाशजीको मम्मी बुवा पनि हुनुहुन्छ, उहाँलाई पनि अघि यहाँ पनि भनिसक्नु भएको छ स्टेजमा, एकदमै नै प्राउड फिल गर्नुहुन्छ होला उहाँको मम्मी ड्याडी पनि उहाँलाई देखेर, उहाँको काम देखेर, जुन प्रकारले उहाँको इनिसिएसन छ हुन्छ नि, आफ्नो कामलाई कामको थ्रुबाट सोसाइटीमा जुन दिने एउटा इनिसिएसन छ, त्यो चाहिँ एकदमै नै एकदमै नै एकदमै एकदमै अप्रिसिएट गर्छु म चाहिँ। र प्रकाश सपुत, नाम पनि प्रकाश सपुत, एकदमै मिनिङफुल नाम रहेको छ उहाँको होइन। अब पहिला एज एन अडियन्स
आयो है ताली।
प्रकाश सरको गीत कहिले आउँछ भनेर कुरिरहनुहुन्छ हाम्रो संस्थामा बस्ने छोरीहरू। किनभने प्रकाश यहाँ नामै कस्तो छ भने मलाई प्रकाशजी चाहिँ सूर्य जस्तो लाग्छ। जस्तै सूर्य झुल्किँदाखेरि सूर्यले म आएँ उठ उठ भन्नु पर्दैन, सूर्यको किरण झ्यालबाट पस्ने बित्तिकै हरेक नेपाली जारक जुरुक उठ्छौँ, हरेक मान्छे। त्यसै गरी प्रकाशजीको गीत आउँदा एउटा सूर्यले सुतिरहेको मान्छेलाई जगाए जस्तै लुकिरहेको एउटा भाव पनि जारक जुरुक सबै नेपालीलाई जारक जुरुक बनाउँछ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
हुनुहुन्छ उहाँहरूलाई तपाईँ यहाँ बस्नु होला, तपाईँहरू दुईजना चाहिँ, तपाईँहरू दुईजना र प्रकाशजी पनि बस्नुभयो हुन्छ, किनभनेदेखि आमा बुवाले चाहिँ तपाईँलाई मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ है। ओके प्रकाशजी, आमा बुवा मार्फत प्रकाशजीलाई चाहिँ मायाको चिन्ह प्रदान गरिदिनु हुन अनुरोध गर्छु। सुनिल ताली। सबैको हातमा क्यामेरा छ, क्यामेरा नहुनेहरूले ताली बजाउनु भए पनि हुन्छ, नबजाउनु भए पनि हुन्छ। र अन्तिममा जाँदा जाँदै कोही बाँकी हुनुहुन्छ? मलाई पनि त होला नि,
व्यवस्थापनका भाइहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो अभिभावक, जन्मदाता बुवा आमा, पृथ्वी दाई, विराज दाई सबैजनालाई धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम गरौँ न त एउटा सानो इन्टरेक्ट जस्तो हाम्रो सब्जेक्टलाई अलिकति हाम्रो तर्फबाट केही एक्सपिरियन्स पनि सेयर गरौँ, हाम्रो अनुभवहरू पनि सेयर गरौँ भनेर यो कार्यक्रम गर्न खोजेको। र यो कार्यक्रम गरेपछि चाहिँ दिमागमा एउटा सानो आइडिया फुर्यो कि यो कार्यक्रमसँग रिलेट गरेर एउटा सानो सहयोग कार्यक्रम पनि हामी गरौँ न त भन्ने सोचेपछि मैले केही हाम्रो स्पोन्सरहरूसँग कुरा गरेको थिएँ र उहाँहरूसँग अनुरोध गरेर हामीले रक्षा नेपाल, जसले चाहिँ यो बलात्कृत चेलीबेटीहरूलाई संरक्षण गर्दै कोही बालबालिका हुनसक्छ, कोही युवा अवस्थामा बलात्कृत भएका चेलीबेटीहरूलाई संरक्षण गर्ने, उहाँहरूको भरण पोषण गर्ने, शिक्षा दीक्षा दिने काम गर्दै आइरहेको छ। सो रक्षा नेपाललाई चाहिँ हाम्रो तर्फबाट, हाम्रो स्पोन्सरहरूको तर्फबाट एउटा सानो सहयोग हामीले गर्ने प्लान गरेका छौँ। म रक्षा नेपालको सञ्चालिका वुमेन इम्पावरमेन्टमा एकदमै राम्रो भूमिका खेल्दै आइरहनु भएको साधारण दिजु मेनुका थापालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र म प्रभु बैङ्कका प्रतिनिधिज्यू, 2PM नुडल्सका प्रतिनिधिज्यू र हाम्रो सेनिटरी प्याड्सका प्रतिनिधिज्यूहरूलाई आफ्नो उपहारसहित स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजना र साथीहरू सहयोग गरिदिनु होला।
बिस्तारै आइदिनु होला है, बिस्तारै।
शान्तिजी प्लिज, समीक्षाजी,
अब यो चाहिँ सेनिटरी प्याड।
यो चाहिँ सेफ्टीको तर्फबाट सेनिटरी प्याड। हाम्रो 2PM प्रतिनिधिज्यू एकैछिन बसिदिनु होला, यसो एकैछिन। हामी सबै कुरा बुझ्न पर्छको टिमबाट हामीले त एउटा म्युजिकमा मात्रै अब यसलाई कमर्सियली सोचे पनि जे सोचे पनि हाम्रो कलाको माध्यमबाट महिलाहरूको कुरा उठाउन खोजेको, तर साँच्चीकै उनीहरूको जीवन रक्षाको लागि रक्षा नेपालले जे गरिरहेको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो स्पोन्सरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सामानमा हेल्प गरेर म दुई शब्द राखिदिनु हुन छोटोमा
दिदीलाई यो गीतको भिडियो हेर्नुभयो तपाईँले लामो समयदेखि धेरै चेलीहरूको रक्षा गरिरहनु भएको छ।
रक्षा दिदीलाई, के अरे मेनुका दिदीलाई अनुरोध गर्न चाहन्छु। Thank you.
यो गीतको भिडियो हेरेपछि कस्तो लाग्यो? प्रकाशजीको यो पछिल्लो सृजनालाई लिएर तपाईँको समीक्षा के छ र सहयोग पनि ग्रहण गर्नुभएको छ, यसको बारेमा पनि छोटो बोलिदिनु होला।
सबैभन्दा पहिला प्रकाशजीलाई धेरै धेरै धन्यवाद छ, हिजो फोन गरेर हामीलाई यो महत्त्वपूर्ण कार्यक्रममा बोलाउनु भयो। हामी 18 वर्षदेखि 2060 सालदेखि जति बेला म 20 वर्षको थिएँ रक्षा नेपाल भन्ने संस्था स्थापना गऱ्यौँ र जसले चाहिँ क्याबिन, डान्स बार, मसाजमा हुने यौनजन्य हिंसा लगायत बलात्कारमा पीडित र प्रभावितलाई काम गर्छ। र म आफै पनि एकदमै हिजो सडकमा थिएँ, त्यसपछि भाग्यले दोहोरी गाउने गायिका बनायो। त्यहाँ धेरै छन्। गर्भमा हुँदा बुवा बित्नुभयो, पछि आमाले बित्नु भएपछि धेरै सङ्घर्ष गरेर आफू त बाँच्यो, अरूको लागि पनि केही गर्नुपर्छ भनेर एउटा कलिलो उमेरमा रक्षा नेपाल भन्ने खोलियो, जसले चाहिँ अहिले सयौँ वर्षको 200 जना छोरीहरूलाई उद्धार पुनर्स्थापना गर्छ। र प्रकाशजीले गरेका हरेक क्रियाकलापसँग हामी असाध्यै क्लोजली हेरिरहेका छौँ। हरेक गीतहरू, चाहे त्यो बदनाम बरेलाई होस् अथवा यो देश मेरो होइन र होस् अथवा यो कुरा बुझ्नुपर्छ। र हामीले दिने सयौँ छोरीहरूमध्ये एउटा छोरी त यहाँ फोटो पनि खिचिरहनु भएको छ। र सबैजना टिकटक बनाउनेदेखि लिएर प्रकाश सरको गीत कहिले आउँछ भनेर कुरिरहनुहुन्छ हाम्रो संस्थामा बस्ने छोरीहरू। किनभने प्रकाश यहाँ नामै कस्तो छ भने मलाई प्रकाशजी चाहिँ सूर्य जस्तो लाग्छ। जस्तै सूर्य झुल्किँदाखेरि सूर्यले म आएँ उठ उठ भन्नु पर्दैन, सूर्यको किरण झ्यालबाट बस्ने बित्तिकै हरेक नेपाली जारक जुरुक उठ्छौँ, हरेक मान्छे। त्यसै गरी प्रकाशजीको गीत आउँदा एउटा सूर्यले सुतिरहेको मान्छेलाई जगाए जस्तै लुकिरहेको एउटा भाव पनि जारक जुरुक सबै नेपालीलाई जारक जुरुक बनाउँछ। यो अहिले कुरा बुझ्नुपर्छ, त्यही स्वरूप अहिलेसम्म ट्रेन्डिङ वानमा छ। त्यसपछि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने यहाँलाई थाहै छ, नेपाल सरकारले नेपाललाई चाहिँ जेरो टलरेन्स, महिला हिंसा र बलात्कार अन्त्य गर्नको लागि एउटा ठुलो लक्ष्य लिएको छ। प्रकाशजीले यस्तो खालको म्युजिक भिडियो बनाउनु अथवा गायिकाज्यूले यो गीत गाउनु, नायिकाज्यूले यसमा खेल्नु भनेको समग्र रूपमा नेपाल सरकारले सोचेको अभियानलाई टेवा पुर्याउने हो। त्यसको लागि पनि म सबैलाई सलाम गर्न चाहन्छु। गीत त सबैले लेख्छन्, सबैले गाउँछन्, सबै अब आफ्नो एउटा कला भनौँ व्यावसायिक हिसाबले पनि गर्छन्। तर प्रकाशजीको मैले अस्ति नैदेखि समीक्षा गरिराख्दा मैले बेला बेलामा लेख्छु पनि, प्रकाशजीको स्ट्याटस पनि हेरेको थिएँ, म छिटो छिटो गीत निकाल्छु नभन्नु होला है भन्नुभएको छ। यस्तो त दिनदिनै आउनुपर्छ, जसले चाहिँ हामी सुतिरहेको मानवतालाई बिउजाउन, मानवता रहित समाज भइरहेको छ अहिले। एउटा 3 वर्ष महिनाको बच्चा पनि बलात्कृत भइरहेको छ, 5 वर्षको बच्चा पनि बलात्कृत भइरहेको छ र 70 वर्षको हजुरआमा पनि बलात्कृत भइरहनु भएको छ। त्यसैले प्रकाशजीलाई यस्ता क्रिएसनहरू, यस्ता गीतहरू दिनदिनै ल्याउनुहोस् भन्न चाहन्छु। र नेपाल सरकार आज जुन यहाँले सहयोग गर्नुभएको छ, यो चाहिँ हामी त एउटा माध्यम मात्रै हो, रक्षा नेपालले के पनि काम गरेको छैन त्यति ठुलो, किनभने समस्या चाहिँ समुद्र जस्तो छ, हामीले गरेको प्रयास त थोपा जस्तो हो। त्यसैले यो थोपा कहिले देखिन्छ कहिले, तर नाच्नेले यही विषयमा नाच्यो, गाउनेले यही विषयमा गाइदियो, लेख्नेले यही विषयमा लेख्यो भने यो त एकदम 24 घन्टामा देखिने रहेछ। त्यो चाहिँ अहिले ट्रेनिङमा परेको गीतले पनि बताउँछ। त्यसैले thank you so much सबै टिमलाई। र मैले फेरि पनि एकचोटि फेरि दोहोऱ्याउन चाहेँ, यहाँले सुनिरहनु भएको छ चितवनमा सविता भण्डारीको जुन हत्याकाण्ड, जुन चाहिँ हामीले हेर्दाखेरि चाहिँ उहाँलाई दाइजो नल्याएको कारणले भनौँ अथवा महिला हिंसा आफ्नै श्रीमानले साथ नदिएको कारण उहाँले मृत्युवरण गर्नु परेको छ। त्यही भएर यो कुरा बुझ्नुपर्छमा अरू केही चाहिँदैन। कुनै पनि श्रीमतीलाई राम्रो श्रीमान भए पुग्दो रहेछ अनि श्रीमानलाई पनि राम्रो श्रीमती भयो भने सबै संसारका सबै खुसीहरू प्राप्त गर्न सकिने रहेछ। त्यही भएर सबै श्रीमानहरूलाई, सबै श्रीमतीहरूलाई सद्बुद्धि पनि प्राप्त होस् यो गीत मार्फत। र यसले महिला सशक्तिकरणमा टेवा पुगेको छ, त्यस कारणले पनि मलाई आउन मन लाग्यो, किनभने हामीले पनि महिला सशक्तिकरणलाई नै जोड दिइरहेका छौँ। र जहिले पनि म भन्ने गर्छु, एउटा महिला देवी हुन्, ती देवीको कोखबाट जन्मिने सबै पुरुषहरू देव हुन्, तर कहिलेकाहीँ ती महिलाको कोखबाट राक्षस पनि, बलात्कार रूपी राक्षस पनि, बलात्कारी रूपी राक्षस पनि जन्मिँदा रहेछन्। तिनको चाहिँ हामीले साना साना नानीहरूको जुन जीवन आएका छन् तिनलाई चाहिँ मृत्युदण्ड हुनुपर्छ भन्ने कुराहरू हामीले उठाइरहेका छौँ। र आज जति पनि यहाँ हुनुहुन्छ पत्रकारले यही विषयमा कुरा उठाउनु भएको छ, यहाँहरू सबैजना महिला हिंसा अन्त्य गरौँ भन्ने नै एउटा लक्ष्यमा यहाँ आज कलम चलाइरहनु भएको छ। सबैलाई साधुवाद, धेरै धेरै धन्यवाद। यस्ता कार्यक्रमहरूमा यहाँले जहाँबाट सक्नुहुन्छ कलम चलाउनेले कलम चलाइदिनु होला, बोल्नेले बोलिदिनु होला, गीत गाउनेले गाइदिनु होला। र प्रकाशजीले गर्नुभएको जुन काम छ यसमा त मैले शब्दले प्रशंसै गर्न सक्दिनँ, मैले भनिहालेँ। प्रकाश साँच्चै आमा बुवालाई धेरै धेरै सम्मान छ। यस्तो छोरा जन्माउनु भयो, हुर्काउनु भयो, संस्कार दिनुभयो, हजुरको संस्कार राम्रै भएको कारणले उहाँ यहाँ आइपुग्नु भयो। नभए चाहिँ प्रकाश जस्ता धेरै मान्छेहरू अहिले ड्रग्स खाएर जेलमा छन्, बलात्कार गरेर जेलमा छन्। त्यसैले यो प्रकाशजी जस्तो एउटा सपुत साँच्चै जन्माउने आमा बुवालाई पनि धेरै धेरै सम्मान छ। र समग्र यो टिमलाई नै म त आज सम्मान लिन भन्दा नि उहाँ टिमलाई नै धेरै धेरै धन्यवाद र सम्मान छ। यस्तै कार्यक्रमहरू अगाडि पनि हेर्न पाऊँ। र यो सानो एउटा गीत मात्रै गाउनु भएको छैन, लेख्नु भएको छैन, निर्देशन गर्नु भएको छैन, नाच्नु भएको छैन, सबैजनाले नेपाल सरकारको अभियानलाई साथ दिनुभएको छ। यहाँहरूको जय होस्, धन्यवाद।
Thank you.
First of all thank you so much सबैजनालाई यहाँ आइदिनु भयो। धेरै पछि यसरी हलभित्र छिरेर क्यामेराको अगाडि, लाइट्सको अगाडि, तपाईँहरूको अगाडि यसरी बसेर बोल्न पाउँदा एकदमै खुसी लाग्यो। इमोसनल पनि भएँ एकैछिन, धेरै भएको थियो यसरी नबसेको, एकदम मिस गरिरहेको रहेछु। So thank you so much सबैजना आइदिनु भयो। र अब टिमको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब अभियसली मेरो प्रकाश दाईसँग हामी समीक्षाको गीतमा चाहिँ मैले गराएको थिएँ पहिला पनि, शान्तिजी, आँचलसँग पनि फर्स्ट टाइम, प्रकाशजीसँग पनि फर्स्ट टाइम काम गर्दा एकदमै खुसी भयो। अब धेरै भन्नु पर्दैन प्रकाशजीको बारेमा, सबैलाई थाहा नै छ। अघि हाम्रो दिदीले भन्दै हुनुहुन्थ्यो प्रकाश सपुत, नाम पनि प्रकाश सपुत, एकदमै मिनिङफुल नाम रहेको छ उहाँको होइन। अब पहिला एज एन
आयो है ताली।
अडियन्स मात्रै मैले काम हेरिरहेको एकदमै एप्रिसिएट गरेँ। निश्चल म दुवैजना हामी दुईजना कुरा गरेर हुन्छ यो मान्छे त साँच्चीकै ट्यालेन्टेडै हो है भनेर। र एउटा एक्टरलाई चाहिँ के हुँदो रहेछ भन्दाखेरि एज पर my experience कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि एकदमै धेरै अडियन्सले हेरिदिनुहुन्छ, भ्युज भनिन्छ होइन, कमर्सियली हिट भनिन्छ, तर क्रिटिकली अक्लेम्ड हुँदैन। त्यति बेला नि काहीँ न काहीँ मनमा खल्लोपन चाहिँ हुँदो रहेछ कि। अनि कहिलेकाहीँ चाहिँ क्रिटिकली एकदमै अक्लेम्ड हुन्छ तर अडियन्सको पोइन्ट अफ भ्यूबाट चाहिँ ठिकै मात्रै या के काम हो नबुझ्ने, त्यस्तो हुँदाखेरि चाहिँ त्यो खल्लोपन हुँदो रहेछ। जहिले पनि सोध्नुहुन्छ मलाई धेरै जसो पत्रकारहरूले चाहिँ तपाईँलाई क्रिटिकली अक्लेम्ड भएको काम गर्न मन लाग्छ कि कमर्सियली सक्सेसफुल भएको काम गर्न मन लाग्छ भनेर सोध्नुहुन्छ होइन। मलाई चाहिँ यस्तो काम गर्न मन लाग्छ, क्रिटिकली पनि अक्लेम्ड, कमर्सियली पनि एकदमै सक्सेसफुल भएको काम। यस्तो काम गर्दा एकदमै सेटिस्फ्याक्सन हुन्छ कि जुन चाहिँ नेपालमा एकदमै ल्याक गर्छ यस्तो कुराहरू। र त्यही हो, प्रकाश दाईसँग काम, जीसँग काम गर्दा
दाई र जी, प्रकाशजीको चाहना के छ? दाई हो कि जी हो? ए जी, प्रकाशजी, कृपया उहाँलाई कसैले।
मैले भन्नु है, मलाई यहाँनिर अघि जी भन्नु है मलाई भनिसक्नु भएको छ, तर एकदमै नै खुसी लाग्यो। हामी चाहिँ एक्टर्सहरू या भनौँ फिल्ममा काम गर्ने या भनौँ न मिडियामा काम गर्नेहरू चाहिँ अलिकति काम अनि धेरै गफले चल्छौँ। म पनि त्यही हो। प्रकाश दाई, प्रकाशजी चाहिँ 100% कामले नै यहाँसम्म पुग्नु भएको मान्छे चाहिँ म प्राउडली भन्न सक्छु र उहाँको काममा यसरी एसोसिएट हुन पाउँदाखेरि चाहिँ एकदमै नै खुसी लाग्यो। र यहाँ प्रकाशजीको मम्मी बुवा पनि हुनुहुन्छ, उहाँलाई पनि अघि यहाँ पनि भनिसक्नु भएको छ स्टेजमा, एकदमै नै प्राउड फिल गर्नुहुन्छ होला उहाँको मम्मी ड्याडी पनि उहाँलाई देखेर, उहाँको काम देखेर, जुन प्रकारले उहाँको इनिसिएसन छ हुन्छ नि आफ्नो कामलाई, कामको थ्रुबाट सोसाइटीमा जुन दिने एउटा इनिसिएसन छ त्यो चाहिँ एकदमै नै एकदमै नै एकदमै एकदमै एप्रिसिएट गर्छु म चाहिँ। र म मात्रै होइन, I think सोसाइटीमा सबैजनाले एप्रिसिएट गर्नुहुन्छ एज अ पब्लिक र एज एन एक्टर पनि एकदमै एप्रिसिएट गर्छु। र आशा छ भोलिको दिनमा पनि एकदमै राम्रो राम्रो काम गर्दै जान पाऊँ उहाँसँग। र
पहिला भन्नुला यतातिर नि गयो। Thank you पनि हो, किनभने यहाँसम्म आइदिनु भयो, हाम्रो साथमा साथ दिनलाई, हाम्रो खुसीमा खुसी हुनलाई आइदिनु भयो। तपाईँहरू सबैलाई फेरि धन्यवाद। अनि प्रकाशजीको मम्मी ड्याडी कहाँ हुनुहुन्छ? नमस्कार यहीँबाट, नमन। अनि प्रकाशजीले पहिला मलाई गीत पठाउनु भयो, आँचलजी तिजको गीत गर्नुपर्छ है भनेर। अनि मैले ल हुन्छ नि त, गरेकै छैन, 2 वर्ष भयो तिजको गीत चाहिँ गरौँ न त भने, एकचोटि गीत सुनौँ न भन्दा उहाँले गीतभन्दा पहिला कन्सेप्ट पठाउनु भयो। कन्सेप्ट पठाउनु बित्तिकै मैले नभने मात्र मैले ओके भनिसकेको थिएँ मन भने। अनि त्यसपछि गीत सुनेँ मैले। गीत सुनिसकेपछि मलाई पर्सनल लेभलमा मन परेको चाहिँ के हो भन्दाखेरि धेरै सोसल मेसेज बोकेको गीत हो क्या। अनि हामी कलाकारहरूले यस्तो गीत गर्न पाउँदा एक त यो आफैमा राम्रो कुरा हो, दोस्रो चाहिँ हाम्रो बोली, हाम्रो कुरा, हाम्रो गरेका हरेक चिजबिज धेरै मासमा पुग्ने गर्छ नि त, चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो होस्, चाहे त्यसले सकारात्मक सोच दिन्छ चाहे त्यसले नकारात्मक सोच दिन्छ, मासमा पुग्ने भएर यस्तो सोसल मेसेज बोकेको गीतहरू चाहिँ कमै गरिन्छ म्युजिक भिडियोमा, यो गर्न पाउँदा चाहिँ म आफै नै खुसी छु होइन। त्यही हो प्रकाश दाई, धन्यवाद। ए जी, मैले त जी नै भन्ने गर्थेँ किनभने उहाँसँग मेरो मुस्ताङमा पनि एउटा गीत भइसकेको छ सरोजली दाईको, त्यो भएर पनि जी नै भन्थेँ, को एक्टर परिसक्नु भएको भएर। प्रकाशजी धेरै धेरै धन्यवाद होइन, यो सुनौलो अवसर दिनुभयो हामीलाई।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।